नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। मध्यपूर्व युद्धको चपेटामा फसेको छ। मध्यपूर्वको युद्धले नेपालको अर्थतन्त्रमा कस्तो असर पर्छ, लेखाजोखा सुरु भएको छ। मध्यपूर्वमा रहेका नेपालीहरू नेपालको अर्थतन्त्र धान्ने कडी पनि हुन्। मध्यपूर्वका धेरै क्षेत्रमा रहेका नेपालीहरू कमाएर नेपाललाई रेमिट्यान्स पठाउने श्रमिक मात्रै होइनन्, उनीहरू अर्थतन्त्रका खम्बा नै हुन्। उत्पादन श्रमको दायरामा नेपालले काम गर्न नसक्दा हामी रेमिट्यान्समा निर्भर अर्थतन्त्रमा छौँ। विदेशबाट आयात गरिने सामग्रीमा चर्को राजस्व र रेमिट्यान्सबाट चलिरहेको नेपाल मध्यपूर्वको तनावपछि कस्तो बन्ला? एकातर्फ नागरिकको सुरक्षा र अर्कोतर्फ अर्थतन्त्रको दबाव, यस्तो परिस्थितिलाई झेल्न हामी सक्षम छौँ। राज्यले योजना बनाउने बेला आएको छ। युवा शक्ति होइन, उत्पादन नै बेच्ने गरी हामीले संयन्त्र निर्माण गरेका हुन्थ्यौँ भने श्रम गर्न विदेशिएका नेपालीलाई फिर्ता बोलाएरै भए पनि चलायमान हुन सक्थ्यौँ। तर स्थिति यस्तो छैन, जुन कारण आम नेपाली नागरिकको सुरक्षाभन्दा धेरै चिन्ता राज्यले अर्थतन्त्रको लिने सङ्केतहरू देखिँदैछन्। हरित अर्थतन्त्रको प्रवर्धन, एकद्वारको विदेश नीति प्रणाली, आत्मनिर्भर अर्थतन्त्रको विकास र रोजगारी सृजना गर्न कानुनी झन्झटको पोको तत्काल फुकाउन आवश्यक देखिन्छ। सेवामूलक क्षेत्रलाई सेवासँग जोड्ने र उत्पादनलाई प्राथमिकताका साथ राज्यले ग्रहण गर्दै सङ्कटबाट बच्ने उपाय अवलम्बन गर्नुको विकल्प छैन। प्रतिनिधि सभाको चुनावको सम्मुखमा मतदाताले पनि त्यसतर्फ ध्यान केन्द्रित गर्ने र आउने सरकारले पनि आत्मनिर्भर नेपाल निर्माणको बाटो खोज्नुको विकल्प अब हामीसँग छैन। अब न्यूज 8 का हेडलाइन्स। निर्वाचन मौन अवधिको पूर्णपालनामा आयोगको निरन्तर अपील, आचार संहिता उल्लङ्घन भएका कारबाही गर्ने चेतावनी, सामाजिक सञ्जाल र एआई चुनौती बन्दै।
प्रविधिलाई पनि राखेर एउटा युनिटै खडा गरेको छ। त्यो युनिटले काम
मतदान केन्द्रको अवस्थाअनुसार सुरक्षाकर्मी परिचालन, मतदाता र मतदान केन्द्रको सुरक्षा निर्वाचनको पहिलो प्राथमिकता, छिटपुटका घटनाले प्रभाव नपार्ने दावी।
पहिचान गर्ने, नियन्त्रण लिने र बढीभन्दा बढी चाहिँ कानुन बमोजिम कारवाहीको।
बदरमत घटाउन मतदाता शिक्षा र जागरुकतामा आयोगले सबै तयारी गरेको दावी भएको गएको निर्वाचनको 5% बदरमतलाई घटाउने चुनौती, थपिएका मतदातासँगै शिक्षा पनि आवश्यक।
बाहिर छाप त्यहाँ गएर एकपटक यो स्वस्तिक छापलाई यहाँनिर मसी।
फागुन 21 को चुनावमा मतदान गर्न मतदाताले छाड्न थाले उपत्यका, मतदानका लागि विदेशबाट समेत नेपाल फर्किनेहरू उत्साहित, बस पार्कदेखि उपत्यकाका नाकामा व्यस्तता।
फेसबुकभरि देखेको हो, धेरै पार्टीहरूले अनि साथीभाइहरूले पनि मलाई एकदमै।
र मध्यपूर्वको युद्धले नेपालको अर्थतन्त्रमै गम्भीर धक्काको सङ्केत, रेमिट्यान्समा 41% सम्मको गिरावटको प्रक्षेपण, हर्मुज बन्दको घोषणापछि पेट्रोलियम सङ्कट पनि बढ्ने खतरा। हामी निरन्तर न्युजमा छौँ। अब इलेक्सन एक्सप्रेस। बिहिबार हुने प्रतिनिधि सभा निर्वाचनको तयारी अन्तिम चरणमा छ। निर्वाचनका लागि मौन अवधि सुरु भइसकेको छ। यो अवधि मतदातालाई स्वतन्त्र रूपमा निर्णय लिन दिने महत्त्वपूर्ण समय मानिन्छ। तर भौतिक रूपमा प्रचार रोकिए पनि डिजिटल संसारमा भने मौन अवधिको पूर्ण पालना भएको देखिँदैन। अझै मिथ्या सूचना र एआई सिर्जित सामग्रीहरूको चुनौती पनि उत्तिकै छ। सामाजिक सञ्जालमा फैलिने झुटा भिडियो, नक्कली अडियो, बनावटी पोस्टहरूले मतदातालाई भ्रमित पार्ने खतरा पनि बढेको छ। एक रिपोर्ट।
प्रतिनिधि सभाको चुनावका लागि मौन अवधि चलिरहेको छ। निर्वाचन आचार संहिता अनुसार यो समयमा उम्मेद्वार, दलका नेता तथा कार्यकर्ताले कुनै पनि माध्यमबाट प्रचार प्रसार गर्न पाउँदैनन्। मतदातालाई प्रभावित गर्ने गतिविधि, पैसा बाँड्ने, घृणायुक्त अभिव्यक्ति दिने, भोज भतेर गर्ने जस्ता गतिविधि पूर्ण रूपमा निषेध गरिएको छ। त्यति मात्र होइन, सामाजिक सञ्जालमा पहिले पोस्ट गरिएका प्रचारात्मक सामग्री समेत मौन अवधि सुरु भएसँगै हटाउनु पर्ने व्यवस्था छ। तर भौतिक रूपमा माहौल शान्त देखिए पनि मौन अवधिमा डिजिटल दुनियाँ मौन छैन।
फेसबुक, टिकटक र ट्विटर जस्ता सामाजिक सञ्जालमा कतिपयले आफ्नो भोटको अपिल गर्दै विभिन्न सामग्री पोस्ट गरिराखेका छन् भने कतिपयले चुनाव चिन्ह अङ्कित तस्बिरहरू सेयर गरिरहेका छन्। निर्वाचन आयोगले यसबारे विशेष निगरानी गरिरहेको भन्दै सामाजिक सञ्जालमा त्यस्ता गतिविधि भएको थाहा भए तत्काल एक्सन लिने चेतावनी दिएको छ।
प्रविधिमा भएको विकास र एआईको टेक्नोलोजी आइसके पछाडि समाजमा नै भनौँ न अलिकति नकारात्मक असर पर्ने किसिमका गतिविधिहरू देखिन्छन् सामाजिक सञ्जालहरूमा भन्ने बुझाइ भएर यसले निर्वाचनमा पनि त्यस किसिमको असर गर्छ भनेर आयोगले सम्बद्ध पक्षहरूसँग छलफल गरेर एउटा केही दक्ष जनशक्तिहरू समेत भएको र प्रविधिलाई पनि राखेर एउटा युनिटै खडा गरेको छ। त्यो युनिटले काम गरी पनि रहेको छ। त्यस्ता हानिकारक सूचनाहरू भन्छौँ हामी, टक्सिक इन्फर्मेसन, ती इन्फर्मेसनहरूलाई कलेक्सन गरेर ती इन्फर्मेसनलाई तत्काल हटाउनलाई सम्बन्धित निकायहरूमा पत्राचार गर्ने, त्यसलाई चाहिँ हटाउने अनि जसले राखेको त्यसमाथि कारवाही प्रक्रिया अगाडि बढाउने गरी काम भइरहेको छ।
अहिलेको चुनावमा सभा, सम्मेलन, पोस्टर र पम्पलेट भन्दा पनि सामाजिक सञ्जाल सबैभन्दा प्रभावशाली माध्यम बनेको छ। नेपालमा करिब 95% नागरिक मोबाइल इन्टरनेटसँग जोडिएको तथ्याङ्कहरूले देखाउँछ। यही डिजिटल पहुँचलाई केही उम्मेद्वार र तिनका समर्थकहरूले प्रचारको मुख्य अस्त्र बनाइरहेको देखिन्छ। यति मात्र होइन, पछिल्लो समय एआईबाट सिर्जित डिप फेक सामग्री पनि ठूलो चुनौती बनेको छ। एआई प्रयोग गरेर उम्मेद्वारहरूको चरित्र हत्या गर्ने, समाजमा घृणा फैलाउने र मतदातालाई भ्रममा पार्ने प्रयासहरू मौन अवधिमा झन बढी हुने जोखिम रहेको बुझाइ छ। यस्ता गतिविधि नियन्त्रण गर्न नेपाल प्रहरीले साइबर ब्युरो सहित करिब 200 प्रहरीको एआई निगरानी टोली गठन गरेर काम गरिरहेको जनाएको छ। प्रहरीले सामाजिक सञ्जाल मार्फत दुष्प्रचार गर्ने जोसुकैलाई पनि पहिचान गरी तत्काल पक्राउ गरेर कानुनी कारवाही गरिने चेतावनी समेत दिएको छ।
यही छ र सामाजिक सञ्जालको दुरुपयोग गरेर त्यहाँनिर चाहिँ मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, फेक न्युजहरू आउन सक्ने र त्यसले चाहिँ निर्वाचनलाई चाहिँ एउटा चाहिँ प्रभावित पार्न सक्ने कुराहरूमा हाम्रो करिब 200 नेपाल प्रहरी सदस्यहरू सबै निर्वाचन सेल, केन्द्र, नेपाल प्रहरी प्रधान कार्यालयमा रहेको एआई युनिट, त्यसै गरी साइबर ब्युरो लगायतमा जो कार्यरत हुनुहुन्छ उहाँहरूलाई यसमा चाहिँ सूक्ष्म निगरानी गर्दै, अनुगमन गर्दै, नियमन गर्दै र त्यस्ता व्यक्तिहरूको पहिचान गरेर टेक अवे गर्नुपर्ने ठाउँमा साइबर ब्युरो मार्फत गर्ने र पहिचान भएका व्यक्तिहरूलाई नियन्त्रण लिएर कानुन बमोजिम हदैसम्मको कारवाही गर्ने सन्दर्भमा नेपाल प्रहरी अगाडि छ।
विशेष गरी डिजिटल साक्षरता कम भएका प्रौढ मतदाता यस्ता भ्रमपूर्ण सूचनाको प्रभावमा पर्ने सम्भावना बढी हुन्छ। यही जोखिमलाई ध्यानमा राख्दै निर्वाचन आयोगले जारी गरेको निर्वाचन आचार संहिता 2082मा सामाजिक सञ्जाल र एआई प्रविधिको दुरुपयोग रोक्न स्पष्ट प्रावधान राखिएको छ। आचार संहिता अनुसार एआई प्रयोग गरेर दुष्प्रचार गर्न पाइँदैन। समाचारलाई तोडमोड गरेर प्रस्तुत गर्न र मिथ्या सूचना उत्पादन वा प्रसारण गर्न पूर्ण प्रतिबन्ध छ। त्यसैले निर्वाचनको निष्पक्षता र मतदाताको स्वतन्त्र निर्णय सुनिश्चित गर्न मौन अवधिको पालना सबैका लागि उत्तिकै महत्त्वपूर्ण मानिन्छ। भौतिक मात्र होइन, डिजिटल दुनियाँमा पनि आचार संहिता पालना गर्नु अहिलेको सबैभन्दा ठूलो जिम्मेवारी बनेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापा र महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ।
निर्वाचनका लागि अब केही घण्टा मात्रै बाँकी रहँदा देशभरका सुरक्षा निकायहरूको ध्यान निर्वाचन सुरक्षामा केन्द्रित छ। संवेदनशील मतदान केन्द्र, सम्भावित झडप हुने क्षेत्र र आचार संहिता उल्लङ्घनका गतिविधि नियन्त्रणमा ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएका छन्। तर यही बेला काठमाडौँसहित विभिन्न जिल्लाहरूमा सवारी साधन आगजनीदेखि नक्कली बमहरू राखेर नागरिकलाई त्रास फैलाउने तत्त्वहरू सक्रिय हुन थालेका छन्। धनुषाको मिथिला नगरपालिकामा विस्फोट हुँदा दुई बाल बालिका तथा महोत्तरीको बर्दिवासमा शङ्कास्पद वस्तु पड्किँदा दुईजना पैदल यात्री सामान्य घाइते भएका छन्। यस्तो अवस्थामा नागरिकको जीवधनको सुरक्षा व्यवस्था कस्तो छ त? टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट।
मंगलबार बिहान करिब 4 बजेतिर काठमाडौँको नैकाप र सुकेधारामा दुईवटा गाडीमा आगजनी भयो। बा 7 च 1401 र BAA 2836 नम्बरका सवारी साधन थिए। प्रहरी टोलीले जानकारी पाएपछि घटनास्थल पुगेको थियो। घटनास्थलमा निर्वाचन बिथोल्ने कार्यमा लागेका दुर्गा प्रसाई समूहसँग सम्बन्धित पर्चाहरू भेटिए। सवारी साधनमा आगो लगाउने नै उनीहरूका मान्छे थिए। सवारी साधन पनि उनीहरूको आफ्नै भएको खुल्यो। सोमबार निर्वाचनको मौन अवधि सुरु भएकै रात विराटनगरको संवेदनशील क्षेत्रमा शङ्कास्पद वस्तु फेला परेपछि स्थानीय प्रशासन र सर्वसाधारणमा त्रासको वातावरण बन्यो।
कालो प्लास्टिकको झोला भेटिएपछि बमको आशंकामा रातभर सुरक्षा व्यवस्था कडा पारिएको थियो। सीसी क्यामेरा फुटेजमा मध्यरातमा स्कुटर चढेर आएका एक व्यक्तिले झोला छाडेर हिँडेको दृश्य देखिएपछि नेपाल प्रहरीले तत्कालै उक्त क्षेत्र सिल गर्यो। मंगलबार बिहान करिब 7 बजे सेनाको टोलीले हेर्दा झोलाभित्र कुनै विस्फोटक पदार्थ नभई केवल माटोको हाँडी, खरानी र पूजाको सामग्री फेला पर्यो। घटनामा कुनै विस्फोटक वस्तु नभेटिए पनि निर्वाचनको समयमा सार्वजनिक स्थलमा यसरी त्रास फैलाउने गरी वस्तु राख्ने व्यक्तिको खोजी तीव्र भइरहेको छ। एक साता अगाडि मात्र विराटनगर महानगरपालिका 7 डाँपे चोकमा कालो प्लास्टिकको पोकाभित्र शङ्कास्पद वस्तु रहेको सूचना प्राप्त भएको थियो। सूचनापछि नेपाली सेनाको विराटनगर विमानस्थलमा तैनाथ बम डिस्पोजल टोलीसहितको फौज तत्काल परिचालन गरिएको थियो। संयुक्त रूपमा क्षेत्रलाई सुरक्षित बनाउँदै शङ्कास्पद वस्तुलाई निष्क्रिय गरियो। त्यसैगरी कोशी प्रदेशकै ताप्लेजुङ जिल्ला आठराई त्रिवेणी गाउँपालिका 3 पञ्चमी स्थित हाङपाङ दोभान भित्री कच्ची सडक खण्डमा बिहान कालो टेपले बेरिएको अर्को शङ्कास्पद वस्तु फेला परेको सूचना प्राप्त भएको थियो। तत्कालै हाङपाङ सुरक्षा बेसमा तैनाथ बम डिस्पोजल टोलीसहितको टिमले उक्त वस्तु निष्क्रिय पार्यो। दुवै स्थानमा फेला परेको शङ्कास्पद वस्तु समयमै निष्क्रिय गरिएकाले कुनै मानवीय वा भौतिक क्षति भने हुन पाएन। रौतहटमा विभिन्न समूहबीच उत्पन्न विवादले हिंसात्मक रूप लिएको र वीरगञ्जमा समेत ढुङ्गामुढा तथा प्रदर्शनका क्रममा स्थिति तनावपूर्ण बनेपछि निर्वाचन सुरक्षामा नयाँ चुनौती थपिएको विश्लेषण गरिएको थियो। यी स्थानमा उत्पन्न तनावले निर्वाचनको वातावरण बिथोल्न सक्ने जोखिमलाई मध्यनजर गर्दै सुरक्षा रणनीतिमा प्रहरीले केही फेरबदल समेत गरिरहेको छ। फागुन 5 गते तुलसीपुरको अटो भिलेजमा अज्ञात समूहले सिलिन्डर बम विस्फोट गरायो। यस्तै त्यही दिनै हेटौडा उपमहानगरपालिका 16 चिसापानी र रूपन्देहीको लुम्बिनी गेट नजिकै शङ्कास्पद वस्तु भेटियो। दुवै स्थानका शङ्कास्पद वस्तु नेपाली सेनाको टोलीले हटायो। निर्वाचनको वातावरण बिथोलिने गरी यस्ता गतिविधि गर्नेहरू सक्रिय हुन थालेपछि सुरक्षा निकायले निगरानी बढाएको छ। नेपाल प्रहरीले देशभरका निर्वाचन क्षेत्रको सुरक्षा चुनौती विश्लेषण गरेर रणनीति तयार पारेको जनाए पनि मतदानको मिति नजिकिँदै जाँदा भएका यस्ता गतिविधिले सुरक्षा चासो बढाएको छ। तर प्रहरी भने पछिल्लो एक सातामा भएको घटना सामान्य र छिटफुट भएकाले चुनावी वातावरणमा कुनै असर नगर्ने दावी गरेको छ।
ती सानातिना घटनाले अब निर्वाचन सुरक्षालाई त्यस्तो असर गर्ने अवस्था छैन। हामी पूर्ण सुरक्षा व्यवस्था अपनाइसकेको अवस्थाहरू छ, मजबुत छ, भरपर्दो छ र चाहिँ त्यस्ता घटनाहरूमा प्रति पनि नेपाल प्रहरी गम्भीर रूपमा अनुसन्धान गरिरहेछ र सबै हाम्रो प्रहरी युनिटहरूलाई यस विषयमा निर्देशन भइसकेको छ। कडा निगरानी राख्ने, पहिचान गर्ने, नियन्त्रण लिने र बढीभन्दा बढी चाहिँ कानुन बमोजिम कारवाहीको प्रक्रियामा जाने भन्ने सन्दर्भमा दैनिक जसो अहिले हामीले त्यस्ता व्यक्तिहरूलाई, निर्वाचन विरोधी गतिविधिमा लाग्ने व्यक्तिहरूलाई, समूहहरूलाई पक्राउ गर्ने र कानुन बमोजिम कारवाहीको प्रक्रिया यहाँले डाटाबाट पनि देखिहाल्नुहुन्छ।
विभिन्न खालका चुनाव विरोधी गतिविधिमा संलग्न रहेको आरोपमा 133 जना पक्राउ परेकोमा अझै पनि 70 जना हिरासतमा रहेको प्रहरीले बताएको छ। प्रहरी जनशक्ति निर्वाचनमा खटिँदा नियमित गस्ती, निगरानी र अपराध अनुसन्धानमा केही असर पर्न सक्ने सुरक्षाविदहरूको आकलन छ।
निर्वाचनलाई प्रभावित गर्ने उद्देश्यले नै ल्याइएका हुन्, तर ती विषयहरू त्यतिकै अवस्थामा रह्यो भने त्यो वास्तवमा धेरै थ्रेट ल्याउँछ। तर ती कुराहरू जसरी निष्क्रिय गरेर गइराखेको छ र यो यतिमै मात्रै सीमित हुँदा यसले थप सुरक्षा ल्याउँदैन र यसलाई ट्याकल गर्ने, यसको अनुसन्धान गर्नुपर्ने कुराहरूमा सुरक्षा निकायहरू लागिरहेको छ। र बम भन्दा पनि अब यो होक्स बम भनौँ न, यो शङ्कास्पद वस्तु भनेर थ्रेट दिनको लागि नक्कली बम राख्ने चलनहरू पहिला पनि भएको हो र केही अहिलेको निर्वाचनलाई मन नपराउनेहरू पनि छन्, यो नहोस् भन्न चाहना राख्ने पनि छन् र राजनीतिक हिसाबले अलग चाहना राख्ने पनि छन्। उनीहरूले यो बेला आफ्नो शक्ति प्रदर्शन गर्ने बेला पनि हो र सकेसम्मको बल प्रयोग गरेर केही कोसिसहरू नगर्ने होइनन् र यसको निष्क्रिय गर्नको लागि सुरक्षा निकाय असक्षम रह्यो भने त्यतिखेर हामीले शङ्का गर्नुपर्ने स्थिति र जनताले सुरक्षा भएन भनेर क्वेसन गर्नुपर्ने स्थिति हुन्छ।
निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नु राजनैतिक दल र नागरिक समाजको पनि दायित्व हो। तसर्थ शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्न सबै पक्ष संवेदनशील हुन आवश्यक छ।
चुनावमा बदर मतको संख्या घटाउन मतदाता शिक्षाको ठूलो भूमिका हुन्छ। निर्वाचन आयोगले फागुन 21मा हुने चुनावमा बदर मत घटाउन कुनै कसुर बाँकी नराखेको दावी गरेको छ। अघिल्लो निर्वाचनमा कुल खसेको मत प्रतिशतको 5% मत बदर भएको थियो। यसपटक बदर मतको आँकडा घट्ला त? एक रिपोर्ट।
गएको फागुन 3 देखि 17 गतेसम्म निर्वाचन आयोगले मतदाता शिक्षा अभियान नै सञ्चालन गरेको थियो। आयोगले मतदान विज्ञको टोलीलाई जनताको घर घरमा पठाउनेदेखि निर्वाचनमा सहभागी हुने कर्मचारीलाई प्रशिक्षणका साथ अनलाइन मार्फत पनि मतदाता शिक्षा दिएको हो।
मुख्य गरी मतदातालाई मतदानमा आकर्षित गर्न र मत बदर नहोस् भनेर मतदाता शिक्षा दिने गरेको निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरे बताउँछन्।
त्यो मतपत्र चाहिँ रातो मसीबाट छापिएका अक्षरहरू भएको यस्तो खालको मतपत्र हुन्छ। यो नमुना मतपत्र भएकोले यसमा चिन्हहरू अलि फरक किसिमका छन्। यो मतपत्र लिएर गोप्य कक्षमा मतदाता जानुपर्छ। गोप्य कक्ष भनेको एउटा भोटिङ स्क्रिनले छेकिएको हुन्छ। त्यसमा गएपछि बाहिरपट्टि यस्तो स्वस्तिक छाप र छापदानी राखिएको हुन्छ। त्यहाँ गएर एकपटक यो स्वस्तिक छापलाई यहाँनिर मसीमा थोरै चोबेर यसलाई मसी लगाउने, त्यस पछाडि यो आफूलाई मन परेको निर्वाचन चिन्ह कहाँ छ, कुन चाहिँ उम्मेदवारको चिन्ह आफूलाई मनपर्छ, त्यो चिन्ह रहेको कोठाभित्र पर्ने गरी एकपटक यो छापदानीले, यो स्वस्तिक छापले यसरी छाप लगाउने, बिचमा पर्ने गरी यसरी छाप लगाउने र अलिकति दरै थिच्नुपर्छ। अनि यो छाप यसरी लागेपछि यो स्वस्तिक छापलाई यसरी राखेर हेर्नुहोस्, मैले स्वस्तिक छाप लगाएको, यो चिन्हमा बिचमा पर्ने गरी स्वस्तिक छाप लगाएको छ।
2079को प्रतिनिधि सभामा बदर मत संख्या कति? 2079 मङ्सिर 4 गते भएको प्रतिनिधि सभा चुनावमा कुल 1,10,00,000 हाराहारी मतदाता मतदानमा सहभागी भएको तथ्याङ्कले देखाउँछ। जसमध्ये प्रत्यक्ष र समानुपातिक दुवैमा करिब 5% मत बदर भएको तथ्याङ्क छ। त्यो भनेको संख्यामा प्रत्यक्षतर्फ 5,69,000 र समानुपातिकमा 5,66,000 मत बदर भएको थियो। यसपालि बदर मत संख्या घट्ने आयोगको विश्वास छ।
मतदानको प्रतिशत पनि यो पटक बढेर आउँछ र बदर हुने क्रम पनि यो पटक घटेर जान्छ। यसका दुई तिनवटा फ्याक्टरहरू छन्। जस्तो तपाईँ पहिलो नम्बरमा त मतदाता शिक्षालाई अलिक प्रभावकारी बनाएका छौँ। दोस्रोमा मतपत्रै यो पटक दुईवटा मात्रै प्रयोग भएका छन्। पहिले चाहिँ हामी 79मा चारवटा मतपत्र चारवटा मतपेटिका प्रयोग हुन्थ्यो। मतदाता पनि मतदान गर्दा गर्दा अलि अलमलमा पर्ने हो कि चार चारवटा मतपत्र भने जस्तो फिल हुन्थ्यो भने अहिले दुईवटा मात्रै भएको हुनाले मतदातालाई पनि अलि सजिलो किसिमको अवस्था हुन्छ। त्यसले गर्दा यो दुइटै कुरो हाम्रो उद्देश्य पुरा हुन्छ।
मतदाता सुरक्षाकर्मी मतदान केन्द्र कति? फागुन 21 अर्थात् बिहिबारबाट सुरु हुने प्रतिनिधि सभा चुनावमा 1,89,03,689 मतदाताको सूची निर्वाचन आयोगले सार्वजनिक गरेको छ। यसपालि नयाँ 10 लाख मतदाता थपिएका छन् भने विषम परिस्थितिका कारण मतदान गर्नेको संख्या बढ्ने पनि निर्वाचन आयोगको आकलन छ। सरकारले सुरक्षाका निम्ति नेपाली सेना 79,727, नेपाल प्रहरी 76,797, सशस्त्र प्रहरी 34,567, राष्ट्रिय अनुसन्धान 79,727, निर्वाचन प्रहरी 1,49,090 तथा 2,15,000 सरकारी कर्मचारी खटाएको छ। उम्मेद्वार कति छन्? निर्वाचन आयोगले सार्वजनिक गरेको डाटा अनुसार कुल प्रत्यक्षतर्फ 3,406 उम्मेद्वार चुनावी मैदानमा हुँदा समानुपातिकमा 3,213 उम्मेद्वार रहेका छन्। प्रत्यक्षतर्फ 165 र समानुपातिकमा 110 गरी 275 सेटमा प्रतिनिधि सभा सदस्य चयन हुनेछन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट बिनविक्रम भण्डारी, काठमाडौँ।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। फागुन 21 गतेका लागि तोकिएको निर्वाचन सम्पन्न हुन अब केही घण्टामा बाँकी छ। निर्वाचनका लागि केही घण्टा मात्रै बाँकी हुँदा पेसा, व्यवसाय, अध्ययन सहित विभिन्न सिलसिलामा थाथलो छाडेर काठमाडौँ आएका र प्रवासमा पुगेका मतदाताहरूको अवस्था के छ त? कति मतदाता घर फर्किए? बस पार्कदेखि काठमाडौँ बाहिरिने नाकाहरूको अवस्था कस्तो छ त? टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजालको स्थलगत रिपोर्ट।
दर्शकबिन, म यति बेला गङ्गबु स्थित नयाँ बस पार्कमा छु। नयाँ बस पार्कको माहौल हेर्दाखेरि निकै नै शान्त देखिन्छ। विगतमा निर्वाचनको बेलामा अहिले जुन आजको समय छ, यो मौन अवधिको समयमा पनि बस पार्कमा निकै नै ठुलो मात्रामा भिडभाड हुने गर्थ्यो। गाउँ गाउँमा भोट हाल्न जाने मतदाताहरूको लर्को लाग्ने गर्थ्यो, तर यसपटक भने त्यस्तो दृश्य यहाँ देख्न पाइएको छैन। विगतका निर्वाचनहरूमा जस्तो निकै बाक्लो मात्रामा उपस्थिति नदेखिए तापनि केही फाटाफुट्टा मात्रामा उपस्थिति भने अहिले बस पार्कमा देख्न सकिन्छ। मतदाताहरू अहिले गाउँ गाउँ जानलाई आइरहेको अवस्था छ।
यति बेला मसँग नुवाकोट क्षेत्र नम्बर 1 मा मतदान गर्नका लागि जान लाउनुभएका नरहरि कणेल हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्छु। हिजो आजसम्म पनि तपाईँ काठमाडौँमै हुनुहुन्छ अहिलेसम्म पनि। अब 21 गते मतदान गर्नका लागि जाँदै हुनुहुन्छ तपाईँ, होइन? अब तपाईँ सँगसँगै अरू साथीहरू पनि कति जाँदै हुनुहुन्छ? यो निर्वाचनलाई तपाईँहरूले कसरी हेर्नुभएको छ?
अब हामीसम्म जाने क्रम जारी नै छ। अब हाम्रो त नजिकको बाटो हो, 2 घन्टा पुगिन्छ। अनि हाम्रो चाहिँ अब जाने क्रम जारी नै छ हाम्रो। आजभन्दा भोलि बढी हुन्छ हाम्रो जाने मान्छे।
ए, आजभन्दा भोलि बढी हुन्छ होइन?
हजुर हजुर,
ए, भनेको टाढा टाढाका चाहिँ गइसके, नजिकका मान्छेहरू चाहिँ अब आज नै भोलि नै जाने।
गइसक्यो, भोलि नै जान्छन्। हजुर
भनेपछि यसपटक मतदानमा सहभागी भएर फर्किनुहुन्छ।
हजुर हजुर।
कहिले फर्किनुहुन्छ त अनि?
हामी अब 21 गते मतदान गरेपछि अब भोलिपल्ट अथवा पर्सिपल्ट फर्किन्छ।
22 गतेतिर फर्किनु।
हजुर,
यो निर्वाचनलाई निकै उत्साहका रूपमा पनि लिनुपर्छ भनेर भन्छन्, किन भन्दाखेरि यो मुलुककै अनुहार फेर्ने निर्वाचन हो भनेर भन्ने गरिएको छ। यसलाई तपाईँले कतिको उत्साहका रूपमा चाहिँ लिनुभएको छ?
मैले चाहिँ उत्साहको रूपमा लिएको छु। अब अहिलेसम्म अब अस्थिरता जस्तै छ। अहिले चाहिँ अब अलि राम्रो अब पारदर्शिता हिसाबले चल्नुपर्छ भनेर चाहिँ अब हामी भोटिङ गर्न चाहिँ गाउँ जान लागेको कि।
मसँग यति बेला गुल्मीको क्षेत्र नम्बर 1 मा मतदान गर्न हिँड्नुभएका गुल्मीका 5 जना मतदाताहरू हुनुहुन्छ। उहाँहरू अहिले सपरिवार नै मतदानका लागि, मतदानमा सहभागी हुनका लागि गुल्मीतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। यति बेला उहाँहरूले बस पार्कमा गाडी खोजिरहनु भएको अवस्था छ। म उहाँहरूसँग कुराकानी गर्छु। तपाईँलाई स्वागत छ न्यूज 24।
हजुर नमस्ते। हजुर
आज तपाईँहरू मतदानका लागि प्रस्थान गर्नका लागि चाहिँ बस पार्क आउनुभएको हो भनेर बुझ्दाखेरि हुने हो।
हजुर हो।
अनि अब तपाईँहरू यहाँबाट कसरी गुल्मी जाँदै हुनुहुन्छ?
हामी गाडीमै जाँदैछौँ, अहिले बसमा जाँदैछौँ। अब त्यही हो, बसमै जाँदैछौँ।
टिकट पाउनुभयो, गाडी पाउनलाई कतिको गाह्रो, सहज असहज कस्तो
यो बेला त अनि गाह्रै हुन्छ हुन त, अब गाडी पाउँछ, साँझसम्म पाउँछ होला।
पाउँछ भन्ने नै छ होइन?
हजुर।
काठमाडौँमा रहेका मतदाताहरू मात्र होइन, विदेशमा प्रवासमा रहेका मतदाताहरू पनि मतदानमा सहभागी हुन अहिले नेपाल आइरहनु भएको छ। अहिले मसँग जापानबाट फर्किनुभएका बागलुङ गलकोटका ओमकार दर्जी हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्छु। तपाईँलाई स्वागत छ न्यूज 24 मा।
हजुर, धन्यवाद।
अहिले मतदान गर्नका लागि तपाईँ जापानबाट फर्किनु भएको हो कि अरू काम पनि थियो, बिदा यही मेसोमा मिल्यो त्यसरी तपाईँ चाहिँ आउनु भएको हो?
होइन, मेरो बिदा पनि यही मेसो परेर नि हो।
हजुर
मेरो अलिकति स्वास्थ्यको इलाज पनि गर्न नि थियो, मेसो पनि त्यस्तै पऱ्यो।
हजुर हजुर।
त्यसो हुनाले म एक त भोटै हाल्ने भनेर आएकी हो। अब भोट हालेर के गरेर अनि फर्कने हो, म 2-4 दिनमै फर्कने हो, धेरै बसाइ पनि छैन।
धेरै बसाइ पनि छैन, यही मतदान पनि गर्छु, स्वास्थ्य उपचार पनि गर्छु, होइन, अरू काम पनि सक्छु भनेर तपाईँ चाहिँ आउनुभयो।
हजुर,
विगतका निर्वाचनमा तपाईँ यसरी भोट हाल्न आउने गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
होइन, पहिला म यहीँ नेपालमै थिएँ।
हजुर
मैले त धेरैचोटि भोट हालिसकेको हो।
हजुर
अब पहिला पनि भोट हालिराखेको, अब अहिले पनि मेसो पारेर भोटै हालौँ भनेर आएको हो।
हजुर। म यति बेला कलङ्कीमा छु। कलङ्की एउटा यस्तो खालको नाका हो, मुलुकका अधिकांश जिल्लाहरूमा जानको लागि पनि यही बाटो हुँदै प्रयोग गरिन्छ भने काठमाडौँमा आउनको लागि पनि यही बाटो प्रयोग गरिन्छ।
म अब अघि बिहान आएँ घरबाट, अब अहिले फेरि फर्केको झापा सुरुङ्गा हो मेरो घर
ए, उता भोट हाल्न जाने, झापामा नभएर काठमाडौँमा बस्नेहरू, विदेशमा जानुभएकाहरू फर्किने क्रम जारी छ।
जाने।
तपाईँका आफन्त इष्टमित्रहरू कतिको फर्किनु भएको छ गाउँ?
ए हाम्रो उता झापामा आएको छन् नि 4-5 भाइ आइसके, भोट हाल्नको लागि उहाँबाट आइसके, छुट्टी बिदा सिधा मिलाइवरिकन आइसक्यो। मेरै भतिजो केटो दुइटा आए, अनि त्यहाँबाट त्यहाँ गाउँका केटाहरू आए। अब अरू चाहिँ मलाई थाहा भएन, आए आएन।
ए, भनेको आफन्तहरू पनि भोट हाल्न विदेशमा रहनुभएकाहरू पनि काठमाडौँमा हुनुभएकाहरू पनि फर्किसक्नु भएको।
होइन होइन, विदेशबाट पो आइसकेको छ त, काठमाडौँबाट त कुरै नगरौँ न, विदेशबाट आइसकेको छ भोट हाल्नुको लागि।
मतदान गर्नको लागि दक्षिण कोरियाबाट आउनुभयो होइन?
हजुर आएँ। मैले अहिलेसम्म कसैलाई पनि मतदान गरेको थिएन। घरबाट यसपालि मतदान पत्र बनाइदिनु भयो, त्यस कारणले गर्दाखेरि पहिलोचोटि म उत्साहित पनि छु भोट हाल्नको लागि। देशमा केही कुराहरू परिवर्तन हुन्छ कि भन्ने हिसाबले गर्दाखेरि हामी युवाहरू सधैँ विदेशैको विदेशै रेमिट पठाएको पठाइ, देश खै जस्ताको त्यस्तै कहिले पनि सुध्रेला जस्तो लागेन। त्यही भएर मबाट एउटा भोटले पनि केही देशलाई राहत मिल्छ कि हिसाबले मैले यसपालि सबै कुरा बन्दोबस्त गरेर मिलाएर अवसर मिलाएर म भोट हाल्न आएको छु।
अब नि तपाईँ मात्र आउनु भएको छ कि तपाईँका परिवारका साथीभाइका गाउँका इष्टमित्र अरू पनि आउनु भएको छ? सल्लाह गरेर आउनुभयो कि तपाईँ आफै आउनुभयो?
म खासमा भन्नुपर्दाखेरि वास्तविक रूपमा भन्नुपर्दाखेरि म अहिले दक्षिण कोरियाबाट चाहिँ म भोटै हाल्न भनेर आएको हो होइन। म लगायत मेरो साथीहरू पनि आउनुभएको छ, तर उहाँहरू चाहिँ चितवनै नभएर कोही मोरङ, कोही झापा, कोही इलाम, त्यसरी बाटफाट भएर आइरहेको छौँ। त्यही हिसाबले गर्दा हामीले एउटा संयुक्त सानो टोली बनाएर छलफल गरेर अनि एउटा भोट हालौँ न त, जाऊँ न, विदेशमा मात्रै बसेर यो पार्टीलाई ऊ पार्टीलाई भनेर सामाजिक सञ्जालमा भाइरल हुनुभन्दा हामीले आफू फिल्डमा उत्रेर एउटा भोट किन हाम्रो देशको लागि दिन सकिँदैन, हामीले सकिन्छ भन्ने हिसाबले गर्दाखेरि त्यति मेरो लागि अमूल्य एउटा भोट चाहिँ मैले पहिलोचोटि भोट हाल्न अहिले आएको छु।
काभ्रेको क्षेत्र नम्बर 2 पाँचखालका मतदाता रहेका मनोज बोगटी यति बेला मसँग हुनुहुन्छ। उहाँ अहिले कोटेश्वर स्थित बस पार्कमा मतदानमा सहभागी हुनका लागि गाडी खोजिरहनु भएको छ। म उहाँसँग कुराकानी गर्छु। तपाईँलाई स्वागत छ न्यूज 24।
हस्, धन्यवाद।
तपाईँ अहिले गाउँ जाँदै गर्दाखेरि कसरी जाँदै हुनुहुन्छ? उम्मेदवारहरूको गाडीमा जाँदै हुनुहुन्छ कि आफै टिकट काटेर जाँदै हुनुहुन्छ?
फेसबुकभरि देखेको हो, धेरै पार्टीहरूले अनि साथीभाइहरूले पनि मलाई एकदमै कल गरेर हाम्रो पार्टी हाम्रो उम्मेदवारहरूको गाडी छ भनेर मलाई जानकारी गराएको थियो। अनि फेसबुकतिर पनि देखाइरहेको थियो, 3 बजे 4 बजे 5 बजे त्यस्तो भनिरहेको थियो। अनि गाडी उनीहरूले बुक गरेको रहेछ, तर म चाहिँ आफ्नो स्फूर्ति तरिकाले जाने होइन, कसैको त्यो उ गरेर अरूको गाडीमा नजाने भनेर नै आफै लाग्न खोजेको। गाडी चाहिँ अलिक पातलो छ, तर ठिकै छ, आफै जसरी भए नि बरु आज नभए भोलि कसै गरेर व्यवस्थापन गरेर जाने, तर उम्मेदवारहरूले दिएको गाडीहरूमा चाहिँ नजाने नै भनेर निर्णय गरेर यसरी आएको।
निर्वाचन आयोगको तथ्याङ्क अनुसार यो निर्वाचनमा देशभर 10,967 मतदान स्थल तोकिएको छ भने 23,112वटा मतदान केन्द्रहरू रहेका छन्। ती मतदान केन्द्रहरूमा 1,89,03,689 मतदाताहरूले मतदान गर्ने निर्वाचन आयोगको तथ्याङ्क छ। अधिकांश मतदाताहरू गाउँघर पुगिसकेका छन् भने केही बाँकी रहेका छिट्टफुट्ट मतदाताहरू मात्रै आज र भोलि मात्र निर्वाचनमा सहभागी हुनका लागि गाउँ फर्किने जस्तो देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
रूपन्देहीमा निर्वाचन तयारी अन्तिम चरणमा पुगेको छ। गए रातिदेखि मौन अवधि सुरुपछि मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयले मतदान स्थल, केन्द्र र मतगणना स्थलमा आवश्यक तयारी तीव्र रूपमा अगाडि बढाएका हुन्। एक रिपोर्ट।
21 फागुनमा प्रतिनिधि सभा सदस्य निर्वाचन हुँदैछ। निर्वाचनका लागि मतदान स्थलहरूमा मतदान अधिकृत, सहायक मतदान अधिकृत, कर्मचारी र सुरक्षाकर्मीहरू पुगेका छन्। 5वटा निर्वाचन क्षेत्र रहेको रूपन्देहीमा मतपत्र, मतपेटिका, सिल, छाप लगायतका अति आवश्यक सामग्री पनि पठाउने काम धमाधम भइरहेको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय भैरहवाका अनुसार मतदानका लागि चाहिने मतपत्र सहित करिब 5 दर्जन आवश्यक सामग्री बुझी रुजु गरी मतदान अधिकृत सहित कर्मचारी, सुरक्षाकर्मीहरू आआफ्नो मतदान केन्द्रमा खटिएका छन्।
हाम्रो सबै केन्द्रहरूमा मतदान अधिकृतले मतदान सामग्रीहरू बुझेर लगिसक्नु भएको छ। मतपत्रहरू चाहिँ अलिक संवेदनशील विषय भएकोले गर्दा उहाँहरूले आज कतिपय केन्द्रमा त हिजो पनि बुझिसक्नुभयो, कतिपय क्षेत्रको जस्तो क्षेत्र नम्बर 2 को हिजो नै धेरैले बुझ्नुभयो, 4 नम्बरको पनि हिजो धेरैले बुझिसक्नुभयो, 3-4 जनाको बाँकी छ त्यो दुईवटा केन्द्रमा आज बुझ्नुहुन्छ र अरू केन्द्रहरूको पनि 1 नम्बरको पनि केही मान्छेले मात्रै हिजो बुझ्नुभयो, अरू बाँकी छ। 5 को पनि केही मान्छेले मात्रै बुझ्नुभयो, आज बाँकी छ र आज बुझ्दै हुनुहुन्छ।
बस्नेतका अनुसार मतदान स्थलमा पुगेका अधिकृतहरूले सूचना टाँस गर्ने, सर्वदलीय बैठक गर्ने र मतदानको तयारी गरिरहेका छन्। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गराउन मतदान स्थलमा पुगेका कर्मचारी र सुरक्षाकर्मीले प्रभावकारी रूपमा काम गर्नेछन्। मतदानको तयारीसँगै जिल्लाका 5 निर्वाचन क्षेत्रमा मतगणनाका लागि गणना स्थल र आसपासका क्षेत्रमा सीसी क्यामेरा जडान गर्ने, गणना स्थलमा तार जाली लगाउने लगायतका काम पनि अन्तिम चरणमा पुगेका छन्।
ले अब तार जाली गर्ने, मतगणना स्थल गणना गर्ने कर्मचारी बस्ने र मतगणना प्रतिनिधि दलको उम्मेदवारको प्रतिनिधिहरू बस्नको लागि चाहिँ बिचमा छेकाबारा लगाएर तार जाली गरेर बन्दोबस्ती गरेका छौँ र यो सबै क्षेत्रमा त्यसरी नै तयार गरिएको छ। त्यो पनि काम सम्पन्न भइसकेको छ। त्यहाँ ओछ्याउने केही म्याटहरू लग्न हामीहरूले बाँकी छ, अरू सबै सम्पन्न भइसकेका छ।
मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार जिल्लाभर 736 जना मतदान अधिकृत र त्यति नै संख्यामा सहायक मतदान अधिकृत खटिएका छन्।
त्यस्तै मतदान स्थल र केन्द्रमा गरी 4404 जना कर्मचारी खटाइएको छ। यस्तै 2203 जना स्वयंसेवक कर्मचारी खटाइएको बस्नेतले बताए। जिल्लामा 213 मतदान स्थलमा 736 मतदान केन्द्र छन्। 5 निर्वाचन क्षेत्र रहेको रूपन्देहीमा 6,72,523 जना मतदाता छन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
सूचना प्रविधिको तीव्र विकाससँगै विश्व अर्थतन्त्र डिजिटल प्रणालीतर्फ रूपान्तरण हुँदै गएको छ। नेपालमा पनि पछिल्लो समय डिजिटल अर्थतन्त्रको महत्त्व तीव्र रूपमा बढ्दै गएको छ। नगद रहित कारोबारदेखि रोजगारी सृजनासम्म डिजिटल प्रणालीले कस्तो प्रभाव पार्दैछ त, एक report.
Digital Banking Awareness Program in association with Kumari Bank Limited, सबैका लागि सधैँका लागि। Global IME Bank Limited, सबैका लागि bank. Muktinath Bikas Bank Limited, Mahalakshmi Bikas Bank Limited, Sabal Bank सफल सहकार्य। Sangrila Development Bank Limited, ICFC Finance Limited, your complete banking solution. Goodwill Finance Limited. सूचना प्रविधिको विकासले विश्व अर्थतन्त्रलाई नयाँ दिशातर्फ डोर्याइरहेका बेला नेपाल पनि डिजिटल अर्थतन्त्रको यात्रामा अघि बढिरहेको छ। नगद रहित कारोबार, वित्तीय पहुँच विस्तार, पारदर्शिता वृद्धि र आर्थिक समृद्धिका लागि डिजिटल प्रणाली अहिलेको प्रमुख आवश्यकता नै बनेको छ। सरकारले पनि डिजिटल अर्थतन्त्र निर्माण र प्रवर्धन गर्न 2076 सालमा डिजिटल नेपाल फ्रेमवर्क जारी गरेको थियो, जसले कृषि, स्वास्थ्य, शिक्षा, वित्त लगायत 8 मुख्य क्षेत्रमा 80 भन्दा बढी डिजिटल पहलहरू तय गरेको छ। अहिले यसको दोस्रो संस्करण ल्याउने तयारी भइरहेको छ, जसले आईसीटी सेवा निर्यात क्षमता, रोजगारी र डिजिटल नवप्रवर्तनलाई थप बल दिने योजना बनाइएको छ।
नेपाल सरकारले डिजिटल नेपाल फ्रेमवर्क जुन फर्स्ट फ्रेमवर्क 2019मा ल्याएको चाहिँ थियो, त्यसमा केही पूर्वाधारहरूको विकास गर्ने भनेको चाहिँ थियो। त्यसलाई अब डिजिटल नेपाल फ्रेमवर्क 2 ल्याउन खोजिरहेको चाहिँ छ। त्यसमा पनि केही इन्फ्रास्ट्रक्चरहरू वृद्धि गर्ने, मान्छेहरूले क्यापासिटी बिल्डिङ गर्ने कुराहरू पनि त्यसमा आइरहेका चाहिँ छन्।
डिजिटल प्रविधि, इन्टरनेट, मोबाइल एप, एआई, blockchain जस्ता प्रविधिको प्रयोग गरी आर्थिक क्रियाकलापलाई डिजिटल माध्यमबाट सञ्चालन गर्ने प्रणाली डिजिटल अर्थतन्त्र हो। अझ पैसाको डिजिटल कारोबारमा हुँदै आएको वृद्धिले देशको अर्थतन्त्रमा ठूलो योगदान दिन सक्छ।
त्यसै समग्र अर्थतन्त्रको कस्ट प्रोडक्सन, उत्पादन लागत घटाउने र ब्याङ्क तथा वित्तीय संस्थाहरू र आम नागरिकको वित्तीय कारोबार गर्दा वित्तीय मध्यस्थता लागत घटाउने काम वित्तीय प्रविधिले गरिराखेको छ।
डिजिटल अर्थतन्त्रका फाइदा: ग्रामीण तथा दुर्गम भेगमा ब्याङ्किङ पहुँच पुग्छ, नगदको प्रयोग घटाउँछ र कारोबारलाई पारदर्शी बनाउँछ। नयाँ रोजगारीको अवसर, अनलाइन कारोबार प्रणालीले कर छली रोक्छ, कारोबारमा कागजी झन्झट तथा समयको बचत गर्छ। डिजिटल अर्थतन्त्रका चुनौती: ग्रामीण भेगमा इन्टरनेट र डिजिटल प्रणाली प्रयोगको सिप अभाव, डेटा चोरी, ह्याकिङ र फ्रड जस्ता समस्या आउने जोखिम, कानुनी तथा नीतिगत संरचना अभाव, डिजिटल सेवा प्रदायकहरू विदेशी कम्पनीमा निर्भर, उच्च गतिको इन्टरनेट, सस्तो डेटा तथा पूर्वाधारको अभाव। नेपालले डिजिटल अर्थतन्त्रलाई बलियो बनाउन सरकारी नीति, प्रविधि विकास, साइबर सुरक्षामा लगानी र डिजिटल साक्षरता अभियानलाई प्राथमिकता दिनुपर्छ। यी चुनौतीहरू समाधान गर्न सकियो भने डिजिटल अर्थतन्त्र स्थापित भई नेपालको आर्थिक वृद्धिमा महत्त्वपूर्ण योगदान पुग्न सक्छ।
न्युजहरू जमाइसन पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। अन्डर 20 साफ च्याम्पियनसिप फुटबलका लागि नेपाली राष्ट्रिय टिमको अन्तिम टोली घोषणा भएको छ। आगामी 23 मार्चदेखि 3 अप्रेलसम्म माल्दिभ्समा साफ च्याम्पियनसिप फुटबल हुँदैछ। साफ अन्डर 20 च्याम्पियनसिपका लागि धर्मेन्द्र कुँवरको कप्तानीमा 23 सदस्यीय टोली घोषणा गरेको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। टोलीको मुख्य प्रशिक्षकमा उर्जन श्रेष्ठ रहेका छन्। अन्तिम टोलीमा सिनियर टिमका सुभाष बम ठकुरी पनि समेटिएका छन्। प्रतियोगितामा नेपाल समूह एमा परेको छ। नेपालसँग यो समूहमा माल्दिभ्स, भुटान र श्रीलङ्का छन्। समूह बीमा भारत, बङ्गलादेश र पाकिस्तान। नेपालले मार्च 23मा पहिलो खेलमै भुटानसँग खेल्नेछ। नेपालले दोस्रो खेल मार्च 25मा श्रीलङ्का।
र तेस्रो खेल मार्च 27मा घरेलु टोली मालदिपसँग खेल्नेछ। दुवै समूहबाट शीर्ष दुई टोली सेमिफाइनल प्रवेश गर्नेछन्। सेमिफाइनल अप्रेल 1मा, फाइनल अप्रेल 3मा हुनेछ। अब 24 वेदर अपडेट। अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। निर्वाचन मौन अवधिको पूर्ण पालनामा आयोगको निरन्तरको अपिल, आचार संहिता उल्लङ्घन भएका कारवाही गर्ने चेतावनी, सामाजिक सञ्जाल र एआई चुनौती बन्दै।
प्रविधिलाई पनि राखेर एउटा युनिटै खडा गरेको छ। त्यो युनिटले काम
मतदान केन्द्रको अवस्था अनुसार सुरक्षाकर्मी परिचालन, मतदाता र मतदान केन्द्रको सुरक्षा निर्वाचनको पहिलो प्राथमिकता, छिटफुटका घटनाले प्रभाव नपार्ने दावी।
पहिचान गर्ने, नियन्त्रण लिने र बढीभन्दा बढी चाहिँ कानुन बमोजिम कारवाहीको।
बदरमत घटाउन मतदाता शिक्षा र जागरुकतामा आयोगले सबै तयारी गरेको दावी। गएको निर्वाचनको 5% बदरमतलाई घटाउने चुनौती, थपिएका मतदातासँगै शिक्षा पनि आवश्यक।
बाहिरपट्टि यसको स्वस्तिक छाप र छापदानी राखिएको हुन्छ। त्यहाँ गएर एकपटक यो स्वस्तिक छापलाई यहाँनिर मसी।
फागुन 21को चुनावमा मतदान गर्ने मतदाताले छाड्न थाले उपत्यका। मतदानका लागि विदेशबाट समेत नेपाल फर्किनेहरू उत्साहित, बस पार्कदेखि उपत्यकाका नाकामा व्यस्तता।
फेसबुकभरि देखेको हो, धेरै पार्टीहरूले अनि साथीभाइहरूले पनि मलाई एकदमै।
र मध्यपूर्वको युद्धले नेपालको अर्थतन्त्रमै गम्भीर धक्काको सङ्केत, रेमिट्यान्समा 41% सम्मको गिरावटको प्रक्षेपण। हर्मुज बन्दको घोषणापछि पेट्रोलियम सङ्कट पनि बढ्ने खतरा। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।